गीत तपाईँ जब यो गीतमा डुब्नुभयो नि, कति धेरै कुराहरू बुझ्नुभयो, पक्कै पनि धेरै कुरा बुझ्नुभयो होइन? गीतले भन्न खोजेको कुरा के छ? साँच्चीकै हाम्रो मानव जीवनमा किन यति धेरै मान्छेहरू चाहिँ बैगुनी, निष्ठुरी होइन, यस्तो घातक, यस्तो नराम्रो काम मान्छेले किन गरिराखेको छ? गीतले सन्देश दिएको छ होइन? गीत सुन्छौँ तर पनि हामी आफैले पनि गलत काम गरिराखेका छौँ। अबदेखि हामीले यो गीत सुन्यौँ, अब हामीले पक्कै पनि गलत काम कार्यहरू यदि गर्दैछौँ भने हामीले गर्ने छैनौँ, हो? स्योर हो? गर्दैनौँ है, एकदमै गर्नुहुन्न, एकदम पाप लाग्छ क्या, पाप, महापाप। हामीले अब यस्तो काम गर्नेछौँ कि जो तपाई हामीले अब अरूलाई नयाँ जीवन दिनेछौँ, नयाँ जिन्दगी दिनेछौँ। त्यो तपाई हामीले अब गर्न सक्छौँ। अब हामीले खालि अरूले गर्दैला भन्ने होइन, हामी आफैबाट सुरुवात गर्न सक्छौँ। तपाईँको ठाउँबाट म राम्रो छु, योभन्दा अझै राम्रो बन्ने छु, राम्रो गर्नेछु भनेर तपाईँ आफैबाट मनन गर्नुहोस्। आजबाट कसैको चाहिँ धन सम्पत्ति, मान मर्यादा होइन, इज्जत जे छ, जे प्राप्ति गरेको छ, त्यो मान्छेको त्यो एउटा सफलता देखेर तपाईँ जल्ने होइन, हामी जल्ने होइन। अब हामी सिक्नु छ, केही गर्नु छ र केही बन्नु छ। उहाँबाट हामीले बरु के सिक्नु पर्यो त? त्यस्तै म पनि बन्न चाहन्छु, म पनि एउटा सफल बन्न चाहन्छु, म पनि एउटा समाज र देशलाई चाहिँ एउटा नयाँ किसिमको केही ऊर्जा दिन चाहन्छु भन्ने सोचाइ तपाई हामीले राख्नु पर्यो। सबैजना रेडी हुनुहुन्छ? राख्न चाहनुहुन्छ नि होइन? Okay, thank you very much. हो, तपाई हामी वास्तवमै अब चेन्जिङ हुनुपर्छ। हिजो दिनमा हामी चेन्ज हुन सकेन होला, हिजो दिनमा हामीले बुझेनौँ होला, हिजो दिनमा जुन हामीले राम्रो काम गर्नु पर्थ्यो राम्रो काम गर्न सकेनौँ होला, अब चाहिँ हामीले राम्रो काम गर्नुपर्छ। त्यसको लागि चाहिँ आज तपाई हाम्रो लागि त्यस्तो एउटा प्लेटफर्म तपाई हामीले पाइसकेका छौँ। त्यो के हो त? डि.एक्स.एन. हो कि नै भन्नु त? त्यो प्लेटफर्म हो डि.एक्स.एन। डि.एक्स.एन. साँच्चीकै तपाई हाम्रो जीवनलाई परिवर्तन गर्नेछ। धेरै सरहरूको जीवन परिवर्तन गरिसकेको छ, धेरै सर मिस म्याडमहरूको भविष्य परिवर्तन गरिसकेको छ, जीवन स्तरलाई चाहिँ उच्च बनाइसकेको छ। पैसामा मात्र होइन, उसको शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा पनि उसलाई धेरै अगाडि बढाइसकेको छ डिएक्सनले। त्यस कारणले डि.एक्स.एन. तपाईँ हाम्रो लागि यस्तो एउटा अपर्च्युनिटी हो नि, जुन तपाईँ हामीले कहीँ गएर पनि कुनै पनि देशमा कुनै पनि कम्पनीबाट हामीले यी सबै कुरा प्राप्त गर्न सक्दैनौँ, तर डिएक्सनबाट हामीले एउटा त्यस्तो एउटा कुरा प्राप्त गर्न सक्छौँ, त्यो स्वास्थ्य, समृद्धि र खुसी, स्वतन्त्रता हो कि होइन? यो सबै कुरा चाहिँ हामीले मात्र डिएक्सनबाट प्राप्त गर्न सक्छौँ। होला अन्य व्यक्तिहरूको लागि अन्य कुनै प्लेटफर्महरू होला, तर तपाईँ हाम्रो लागि चाहिँ डिएक्सनको यो प्लेटफर्म is the best छ। त्यस कारणले हामी सबैजनाले डिएक्सनमा सफलता प्राप्त गर्न सक्छौँ, जसले पनि जसले पनि सक्छ। यहाँ कुनै पढाइ लेखाइको सर्टिफिकेटको कुरा छैन। यहाँ कुन नेताको मान्छे, कुन चाहिँ पावरको मान्छे भन्ने कुरा छैन। को कालो, को गोरो, को सेतो केही छैन। को धनी, को गरिब केही छैन। को कुन धर्मको, कुन कुन धर्मको केही पनि छैन। सबैलाई समानता छ। जुन अघिको गीतले हामीलाई एउटा समाज समेटेको छ, त्यसै गरी डिएक्सनले पनि यसरी चाहिँ संसारभरिका मान्छेलाई चाहिँ एउटै मालामा चाहिँ समेटेको छ, एउटै मालामा चाहिँ गाँसेको छ। एकदमै यो परिवर्तन भन्ने कुरा छ नि, यो एकछिन सुन्दा धेरै आनन्द लाग्छ। जस्तै इभन मैले पनि तपाईँहरूलाई केही कुरा भन्दैछु भने तपाईँलाई आनन्द लाग्न सक्छ होइन, ओहो यस्तै गर्न पाए हुन्थ्यो भन्ने त तपाईँहरूलाई लाग्छ। तर यो ठाउँसम्म आउनुको लागि चाहिँ सङ्घर्ष चाहिन्छ। फेरि तपाईँको सङ्घर्ष तपाईँको एक दिन गरेर मात्रै हुँदैन। सङ्घर्ष भनेको तपाईँको निरन्तरता हुनु पर्यो। निरन्तर रूपमा तपाईँ लागि पर्नुभयो भने तपाईँ यो ठाउँमा होइन, योभन्दा धेरै माथिल्लो थुप्रै चाहिँ स्टेपहरू छन्। हाम्रो आदरणीय कमिसन क्राउन एम्बेसडर रामबहादुर तामाङ सर हुनुहुन्छ, उहाँको ठाउँमा म पनि जान सक्छु र तपाईँहरू पनि जान सक्नुहुन्छ। यो सबैको लागि समान एउटा अवसर हो। जसले कन्टिन्यू मेहनत गर्छ, परिश्रम गर्छ, त्यो मान्छे नै अगाडि बढ्ने हो। मेरो आवाज सुन्दै हुनुहुन्छ?
एकदम सुन्दैछौँ sir.
Thank you very much. र आज विशेष गरेर जो स्टार एजेन्ट बन्नुभएको छ नि हजुरहरू, यो भनेको सानो पद होइन है। कतिपय अवस्थामा यस्तो भइदिएको छ कि ठ्याक्कै यो भन्दाखेरि हामीलाई नै भन्नुभयो कि भन्ने नसोच्नु होला, तर कतिपय कुराहरू यस्ता पनि छन् नि, जब मान सम्मान र इज्जत तपाईँले प्राप्त गरिसकेपछि त्यसको मूल्य र त्यसको एउटा होइन, त्यसको एउटा आवश्यकता, मूल्य र एउटा त्यो आवश्यकता, त्यसको एउटा महत्त्व तपाईँले बुझ्न जरुरी छ। जो जसले पाउनु भएको छ डिएसएनबाट यो सफलता, आज पहिलो दिन, आज पहिलो एउटा स्टार एजेन्ट भन्ने एउटा ठुलो एउटा सफलता, सानो सफलता होइन नि स्टार एजेन्ट भन्ने, बहुत ठुलो सफलता हो। यो तपाईँहरूले प्राप्त गर्नुभएको छ। यसलाई कृपया बेवास्ता होइन, वास्ता गरेर अगाडि बढ्नुहोस्, पढ्नु होला। किन भन्दा यहाँ धेरैजना स्टार एजेन्ट चाहिँ त्यसै पनि भइन्छ, यसै पनि भइन्छ भन्ने छ, तर त्यसो नगर्नुहोस् है। तपाईँको अपलाइनले तपाईँलाई स्टार एजेन्ट बनाउनुको लागि रात दिन पसिना बगाएको छ, बुझ्नुभयो? त्यति सजिलो छैन। तपाईँको भन्नुहोला म त त्यसै भएँ भन्ने जो हुनुहुन्छ नि, खासै तपाईँले मिहिनेत गर्नुभएको छैन। जसले साँच्चीकै आज म यो ठाउँमा आएको छु, आज म स्टार एजेन्ट बनेको छु होइन, म आज एकदमै खुसी छु भन्ने जो जसलाई लागेको छ नि, उहाँहरू पक्कै पनि आजको यो सम्मानले उहाँहरूको मनलाई अझ धेरै सकारात्मक बनाउनेछ, अझै ऊर्जावान बनाउनेछ। र केही समय पछाडि पक्कै पनि स्टार रुबी डायमन्डसम्मको एउटा पद, त्योभन्दा माथिका थुप्रै पदहरू, थुप्रै सफलताहरू त्यसलाई चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो विश्वासकै आधारमा म हिँडिरहेको छु। लगभग लगभग 10 वर्षको अवधि भयो डिएसएनमा चाहिँ यसरी सिक्ने सिकाउने गर्दै गरेको। तपाईँहरूलाई लाग्ला होइन डिएसएनमा यति छिटै भइहाल्छ सफलता भन्ने कुरा होला। छिट्टो सफलता त्यो कहिले पनि टिकाउ हुँदैन, सबैलाई थाहा भएको कुरा नि त यो। जो लङ टाइमसम्म भइरहेको छ नि त्यो फेरि सधैँको लागि हुन्छ नि त, सधैँभरिको लागि हुन्छ, बुझ्नुभयो? अघि धेरै सरहरूले भनिसक्नु, हाम्रो आदरणीय मङ्गल सरले भन्नुभयो सिआरजी के के गेमहरूको बारेमा जानकारी गराउनु भएको थियो होइन। धेरै कमाउने लोभमा धेरै समस्याहरू आइपर्छ होइन। पक्कै पनि तपाईँहरू सबैजना आज जुन खाता सहित आज दाइ सम्मानसहित आज यो स्टेजमा आउनुभयो नि त, यो स्टेजमा आएर तपाईँले चाहिँ दुईवटा शब्द मात्र प्रयोग गर्नु पनि धेरै ठुलो सफलता हो क्या। तपाईँले यो सफलता कहीँ पाउनु भएको छैन नि त, कुनै पनि क्षेत्रमा तपाईँले पाउनु भएको छैन। मैले पनि पाएको थिइनँ। म यो भन्दैन म एकदमै तपाईँहरूको सिनियर एकदमै होइन त्यस्तो खालको म भन्ने, म पनि तपाईँहरू जस्तै हो। तर डिएसएनमा सङ्घर्ष गर्दै जाँदाखेरि भइदो रहेछ, यो ठाउँ आइदो रहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। सबैको लागि सेम सिस्टम हो, सेम प्रोडक्ट हो, सेम कम्पनी हो, रुल्स रेगुलेसन सबैको लागि समान हो है। र अब म लास्टमा चाहिँ सानो के जानकारी पनि गराउँछु भने, जो मलेसियामा तपाईँहरू चाहिँ यसरी रात न दिन काम गरिराख्नु भएको छ नि, यो दुःख होइन, जुन किसिमको एउटा यो सङ्घर्ष गर्दै हुनुहुन्छ नि, यो एउटा भविष्य के बनाउँछु भनेर त हो नि, होइन र? के होइन, भविष्यमा चाहिँ अलि धेरै पैसा कमाउँछु, अलिकति घरको आर्थिक उन्नतिलाई अलिकति मजबुत र बलियो बनाउँछु भन्ने सोचाइले त तपाईँहरू चाहिँ यसरी दुःख गरिराख्नु भएको छ। मैले दुःख गरेको छु यो देशमा होइन। अब कति दिनसम्म दुःख गर्ने त? अब यहाँबाट नेपाल फर्किँदाखेरि के चाहिँ लगेर जाने त फेरि होइन? त्यही भएर डि.एक्स.एन एउटा तपाईँ हाम्रो लागि एउटा यस्तो अपर्च्युनिटी हो जो तपाईँ नेपालमा गए पनि डिएक्सएनले चाहिँ तपाईँलाई नेपालमै पैसा दिने भयो क्या, तपाईँको आर्थिक उन्नति चाहिँ उच्च बनाउने भयो, तपाईँलाई स्वास्थ्य दिने भयो क्या। त्यहाँ तपाईँलाई समृद्धि दिने हो। तपाईँलाई त यहाँ दुईवटा फाइदा छ नि। के फाइदा भनिदिउँ? एउटा कुरो भनेको तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीबाट कमाउनुहुन्छ पैसा, त्यो डिपोजिट गरिराख्नु भएको छ, पैसा जम्मा गरिराख्नु। अर्को कुरा खेर गएको पैसा र खेर गएको समयलाई मात्रै तपाईँ सदुपयोग गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यता डिएक्सनमा चाहिँ तपाईँ घर जाँदाखेरि पनि तपाईँको ब्याङ्कमा चाहिँ मजाले पैसा आइराख्ने एउटा सिस्टम बनाएर तपाईँ जानुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि यो डबल फाइदा छ, दुइटै हातमा लड्डु छ जान्ने हो भने, नत्र भने यता न उता हात लाग्ने जुत्ता छ फेरि यहाँ, बुझ्नुभयो? तरिका जान्ने होइन भने यहाँ केही छैन फेरि। तरिका जान्नु भने दुइटै हातमा चाहिँ लड्डु भने जस्तै दुइटै हातमा चाहिँ सफलता छ क्या है, बुझ्नुभयो? खेर गएको पैसा के हो हाम्रो? खेर गएको समय के छ हाम्रो? खेर गएको पैसा कहाँ छ? साबुन साबुन टुथपेस्ट चिया कफी अक्रम बक्रम होइन, यस्ता सामान्य कुराहरू हामी बाहिरबाट धेरै किनेर आउँछौँ। चिया जुसहरू अनि विभिन्न किसिमका चाहिँ त्यो फ्रुटीहरू किनेर आउँछ, हो कि नै? दैनिक जीवनमा प्रयोग गर्ने सामान किने हुन्छ नै, त्यो सबै हामी बाहिरबाट किनेर आउँछौँ नि त। अब हामीले चाहिँ डिएक्सनबाट किन्छौँ होइन, बाहिर फाल्ने पैसा त डिएक्सनको चाहिँ अफिसबाट हामीले किन्दै गऱ्यौँ भने के हुन्छ, हामीलाई पिपी जम्मा हुन्छ, बोनस जम्मा हुन्छ, सिस्टमले हामी अगाडि बढ्छौँ नि त, हो कि नै? यो पैसालाई चाहिँ सदुपयोग गर्नु पर्यो। तपाईँ जस्तै रक्सी जाँच चुरोट बिडी खैनी पुकार पान पराग दिमाग खराब भन्ने चिज खानुहुन्छ नि, त्यसले के हुन्छ थाहा छ? त्यसले झन् तपाईँको शारीरिक रूपमा पनि तपाईँलाई कमजोर बनायो, मानसिक रूपमा पनि कमजोर बनायो, आर्थिक रूपमा पनि कमजोर बनायो क्या। त्यसलाई तपाईँ सक्नुहुन्छ भने बिल्कुल त्यसलाई नखाँदा पनि भयो क्या है। म त हेर्नु यत्रो उमेर भइसक्यो, म त खाँदिनँ, अहिलेसम्म खाएको पनि छैन भनेपछि यो चाहिँ नेगेटिभ जुन खालको चाहिँ खानेकुरा हामीले खाइरहेछौँ, सामानमा प्रयोग गरिरहेछौँ, यसलाई मात्र हामीले चाहिँ चेन्जिङ गर्ने। खेर गएको पैसा यो हो नि होइन त, पैसा हाम्रो खेर कहाँ गइरहेको छ बुझ्नुभयो? अनि अनावश्यक पार्टी भनेको छ, के भनेको छ, के भनेको छ होइन, आफ्नो समय त्यता त्यता खर्च नगरौँ। टिकटकमा चाहिँ त्यही झुन्डिएको छ रात न दिन होइन, फेसबुकमा अनावश्यक गफ गफ गरिरहेछ। चाहिने गफ गर्नुहोस् न, तपाईँलाई चाहिँ वास्तवमै गफ गरेर के फाइदा छ? तपाईँ कोसँग गफ गर्दै हुनुहुन्छ, त्यो गफ गरेर चाहिँ तपाईँलाई के फाइदा हुँदैछ? तपाईँको बिजनेस कति बढ्दैछ? तपाईँको कारणले त्यो मान्छेले चाहिँ के कुरा सिक्दैछ, अर्थात् होइन उसको कारणले तपाईँले के सिक्दै हुनुहुन्छ, त्यो पो महत्त्वपूर्ण कुरा होला क्या रे, हो कि नै भन्नु त? त्यही भएर यो समयलाई र यो पैसालाई मात्रै तपाईँ सदुपयोग गर्नुभयो भने डिएक्सनमा ए कहाँ काया पलट हुन्छ, भइरहेछ त। यहाँ हाम्रो आदरणीय रामबहादुर तामाङ सरको चाहिँ भइरहेछ त काया पलट, मङ्गल तामाङ सरको भइरहेछ त, यहाँ हाम्रो जितबहादुर पूर्वका सरको भइरहेछ, मनबहादुर खत्री सरको भइरहेछ, यहाँ गोविन्द ओली सरको भइरहेछ, मेरो पनि भइरहेछ। सबैलाई हुन्छ, जसले दुःख गर्छ, जसले सङ्घर्ष गर्छ त्यसलाई हुन्छ। त्यही भएर म चाहिँ अब यति नै भन्छु र म चाहिँ विशेष गरेर यही महिनाको 28 तारिक नेपाल फर्किँदैछु। यहाँबाट मैले 1 करोड पैसा लगेर फर्किन लागेको होइन, म यहाँबाट फेरि करोडौँ अरबले पनि किन्न नसक्ने एउटा अनुभव लगेर चाहिँ म नेपाल फर्किँदैछु। त्यो पनि मेरो बाध्यता सफल छ। म एउटा नेपालमा गइसकेपछि पनि एउटा समाजको लागि मैले के गर्न सक्छु, एउटा राम्रो काम, एउटा त्यो किसिमको एउटा भिजन लिएर त्यो किसिमको एउटा अनुभव यहाँ जुन मैले गर्दै गरेको जुन एउटा अनुभव छ, यो अनुभव चाहिँ मैले नेपालमा लगेर चाहिँ हरेक गाउँ टोल स्कुलमा छर छिमेकमा चाहिँ मैले नयाँ किसिमको चाहिँ एउटा कमिटी गरेर चाहिँ अगाडि बढ्ने एउटा सोचाइ राखेको छु। यही हो मैले 10 वर्षमा सिकेको। हेर्नुहोस्, को स्वास्थ्य समिति खुसी होइन, हरेक कुराहरू छन् यहाँ। त्यसलाई चाहिँ मैले नेपालमा गएर चाहिँ अझै मल्टी लेभल तरिकाले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ एउटा यही सिस्टम यही क्रिएट गरेको छु। यही सपना र यही एउटा अनुभव लगेर चाहिँ म नेपाल जाँदैछु। तपाईँहरू पनि एउटा सफल व्यक्ति बनेर तपाईँहरू पनि केही समय पछाडि फर्किनुहोस्, तर जिरो हात नफर्किनुहोस्। तपाईँको हातमा अघि भने दुइटै हातमा चाहिँ लड्डु राखेर चाहिँ फर्किने काम गर्नुहोस्। दुइटै हातमा जुत्ता समाएर चाहिँ फर्किनु भयो भने धेरै गाह्रो हुन्छ है। त्यही भएर सबैजनाले समयमा ध्यान दिउँ, काम गरौँ, अगाडि बढौँ होइन। एकले अर्कालाई सफलतामा पुग्नुको लागि सपोर्ट गरौँ, सहयोग गरौँ होइन। आफू सफल बन्नको लागि अरूको चाहिँ खुट्टा नतानौँ, अरूलाई चाहिँ गलत ठाउँमा नफालौँ, होइन, गलत शिक्षा नदिउँ, सही शिक्षा दिउँ। तपाईँ जे कुरा सिक्नु भएको छ राम्रो कुरा, त्यो कुरा अरूलाई दिउँ, ताकि तपाईँको कुराले कसैको जीवनमा परिवर्तन हुनसक्छ है। यति भन्दै म चाहिँ विशेष यहाँहरूको माझबाट मलेसियाको यो मेरो लास्ट मिटिङ हो नि है, अब केही समय पछाडि आउँला होइन, तर अहिलेलाई चाहिँ म यहाँहरूको माझ बिदा हुन्छु। हामी अनलाइनबाट कुरा गर्छौँ, जहाँबाट हामी भेटघाट त भइ नै हाल्छ होइन। अब केही समय केही वर्ष पछाडि फेरि हामी मलेसियामा अरू अरू देशमा पनि हामी सँगै घुमाउँला होइन। सबैजना मिहिनेत गर्नुहोस्। आज मजा चाहिँ टाई र कोटमा सजिनु भएको छ होइन, खातामा यसरी चाहिँ सजिनु भएको छ। कृपया तपाईँहरू सबैजनाले आजको विशेष दिन, आजको दिन तपाईँ जिन्दगीको फर्स्ट धेरै महत्त्वपूर्ण दिन हो। यस कारणले गर्दाखेरि नभुल्नुहोस्, तपाईँको आफ्नो एउटा पद, आफ्नो जुन एउटा सफलतालाई नभुल्नुहोस्। तपाईँको अपलाइनले गरेको एउटा साथ, सपोर्ट, सहयोग, सम्मानलाई कहिले पनि नभुल्नुहोस् है। यति भन्दै म यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्ते, गुड मर्निङ डि.एक्स.एन।
नमस्ते sir. Good morning sir.
धन्यवाद आदरणीय एसडी सुरेन्द्र पुन सरलाई।